हेलो साथीहरू, आज हामी 10 क्लासको कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 3, तपाईँहरूकै अनिवार्य गणितको च्याप्टर 3, वृद्धि र ह्रास, ग्रोथ एन्ड डिप्रिसिएसन पढ्नेछौँ, जहाँ हामीले एउटै भिडियोमा टोटल 10 क्लासमा भएको यो च्याप्टरभित्रको सबै कन्टेन्ट पढ्छौँ। हामीले एसईईको इक्जामको फोकस गरेर, यानि कि त्यहाँ कस्तो क्वेसन आउँछ त्यो अनुसारको हामी पढ्छौँ। त्यसैले तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेछ यो भिडियो। तपाईँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, एकदम हेल्पफुल हुनेछ है। आज हामी पढ्ने के छौँ त, यो च्याप्टरभित्र हामीले जनसङ्ख्या वृद्धि यानि कि पपुलेसन ग्रोथ सम्बन्धी सबै प्रब्लमहरू, हामीले एसईईमा सोध्ने प्रब्लमहरू सबै गर्नेछौँ। कसरी गर्ने, कुन फर्मुला युज गर्ने, हामीले एकदम सिम्पल ट्रिकहरू सिकाएर तपाईँहरूलाई यो सोल्भ गर्नेछौँ है। अनि मिश्र ह्रास यानि कि अब यो भयो पपुलेसन ग्रोथ, यही च्याप्टरमा अर्को छ कम्पाउन्ड डिप्रिसिएसन, डिप्रिसिएसनको पनि हामीले प्रब्लमहरू गर्नेछौँ र धेरै पास्ट इयर क्वेसन गर्छौँ र तपाईँहरूको लागि होमवर्क पनि ल्याइदिएको छु है। हामीले योभन्दा पहिला दुईवटा च्याप्टरहरू समूह र चक्रीय ब्याज सेट र कम्पाउन्ड इन्ट्रेस्ट पढिसक्यौँ। त्यो तपाईँले यदि हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोला। आज हाम्रो च्याप्टर नम्बर 3 ग्रोथ एन्ड डिप्रिसिएसन हुनेछ है। अब हामी अगाडि बढौँ। अब हामीले सबभन्दा पहिला च्याप्टरकै नाम छ के, ग्रोथ एन्ड डिप्रिसिएसन। ग्रोथ भनेको के हो, डिप्रिसिएसन भनेको के हो, त्यो बुझ्नु पर्यो। त्यो वर्ड बोल्ने बित्तिकै तपाईँहरू त लगभग सबैले ग्रोथ एन्ड डिप्रिसिएसन सबैलाई थाहा छ। ग्रोथ भनेको बढ्नु कुनै चिज, डिप्रिसिएसन भनेको कुनै चिज घट्नु, कसैको भ्यालु घट्नु। अब यहाँ हामीले डेफिनेसन चाहिँ पनि सोध्न सक्छ 1 मार्क्समा, त्यसैले यो तिनवटाको डेफिनेसनहरू अलिअलि बुझ्नु पर्यो। 1 मार्क्सको हुन्छ, ठ्याक्कै यही लेख्नुपर्छ भने याद गरेर छैन, तपाईँलाई बुझेर त्यहाँ लेख्नु पर्यो। जनसङ्ख्या वृद्धि भनेको के हो, जेनरली यही सिम्पल हाम्रो गाउँ समाज अथवा देशमा यदि जनसङ्ख्या बढिरहेको छ, त्यही बढिरहेकोलाई जनसङ्ख्या वृद्धि भन्छ, त्यही वृद्धिलाई जनसङ्ख्या वृद्धि भनिन्छ। त्यस्तै मिश्र वृद्धि, मिश्र वृद्धि यहाँ जनसङ्ख्या वृद्धि थियो, यो मिश्र वृद्धि। कम्पाउन्ड ग्रोथ भनेको के हो, यहाँ जनसङ्ख्याको कुरा थियो, यहाँ अब भ्यालुको कुरा आउँछ मिश्र वृद्धिमा, कम्पाउन्ड ग्रोथमा। यसमा तपाईँलाई थाहा छ सुनको भ्यालु, जमिनको भ्यालुहरू, प्रोपर्टिजको भ्यालुहरू के हुन्छ, दिन प्रतिदिन बढिरहेको हुन्छ। त्यो बढिरहेको हुन्छ, त्यही बढिरहेको भ्यालुलाई के भन्छ, कम्पाउन्ड ग्रोथ भन्छ। यहाँ लेखेको पनि छ, आफैले पढ्नु होला। र मिश्र ह्रास कम्पाउन्ड के छ हाम्रो डिप्रिसिएसन। कम्पाउन्ड डिप्रिसिएसन भनेको के, अब त जस्तै जमिन सुनहरूको भ्यालु दिन प्रतिदिन बढ्दै जान्छ, त्यस्तै मेसिनहरू तपाईँले किन्नुभयो, यो घर जमिन छोडेर मात्रै घर पुरानो भइरहेको हुन्छ दिन प्रतिदिन, मेसिनहरू पुरानो भइरहेको हुन्छ। तपाईँले कार, मोटरसाइकल, साइकलहरू किन्नुभयो, दिन प्रतिदिन पुरानो भइरहेको हुन्छ, त्यसैले त्यसको भ्यालु घटिरहेको हुन्छ, त्यसैले त्यसको के प्राइस पनि भ्यालु पनि घट्छ। त्यसलाई के भन्छ, यदि त्यसको प्राइस भ्यालु घटिरहेछ भने त्यसलाई नै मिश्र ह्रास कम्पाउन्ड डिप्रिसिएसन भन्छ। यही कुरा हो, तपाईँले एक लाइनमा एन्सर लेखिदिनु होला, 1 मार्क्स पाइहाल्नुहुन्छ। मैले एउटा कुरा पनि बिना कामको भन्दिनँ, यहाँ सबै हामीले सोध्ने खाले मात्रै पढाउँछु, त्यसैले सबै इम्पोर्टेन्ट हुन्छ है। अब हामी कुरा गरौँ जनसङ्ख्या वृद्धिको। अब हामी फर्मुलाको, त्यो फर्मुलैबाट हामीले क्वेसन सोल्भ गर्न सक्छौँ। पहिला म तपाईँलाई फर्मुला दिइदिन्छु तिनवटैको, जनसङ्ख्या वृद्धिको, मिश्र वृद्धिको, मिश्र ह्रासको, तिनवटैको फर्मुला। तिनवटा छुट्टा छुट्टै याद गर्नु पर्दैन, एउटै याद गर्नु भएपछि तपाईँले त्यहीमा मिलाएर अर्को अर्को आफैले बनाउन सक्नुहुन्छ है, त्यसैले गाह्रो छैन। पहिला हामीले फर्मुला जान्नुभन्दा पहिला केही यो हामीले केलाई केले डिनोट गर्छौँ त्यो बुझेपछि तपाईँलाई एकदम सजिलो हुन्छ नुमेरिकलमा पनि है। त्यसैले फोकस गरेर यो बुझ्नु, जनसङ्ख्या वृद्धिको लागि हो यो है, यो जनसङ्ख्या वृद्धिको लागि हो। कुनै कुनै देशमा, कुनै कुनै गाउँमा जनसङ्ख्या घट्न पनि सक्छ, यानि कि जनसङ्ख्या ह्रास पनि हुन सक्छ, पपुलेसन डिप्रिसिएसन पनि हुनसक्छ, त्यसमा पनि केही प्रब्लम हुँदैन। यही फर्मुलामा म थोरै चेन्ज गरेपछि त्यो पनि निकाल्न सक्नुहुन्छ। कन्सेप्ट बुझेपछि तपाईँले जस्तो क्वेसन सोधोस् मजाले गर्न सक्नुहुन्छ है। त्यसैले हतार नगरेर राम्रोसँग कपी कलम र क्यालकुलेटर लिएर बस्नुभयो होला, तपाईँलाई एकदम मजा आउँछ है। मात्रै एउटा क्वेसन गरेर तपाईँले एसईईमा गएर गर्न सक्नुहुन्छ भन्ने जस्तो तपाईँलाई लाग्न सक्ला युट्युबहरूको अर्को अर्को भिडियोहरू हेरेर, तर त्यसरी हुँदैन, कन्सेप्ट चाहिन्छ। तपाईँले यहाँ जनसङ्ख्या वृद्धि यो को फर्मुला याद गरेर जानुभयो, सोधियो अब एउटा गाउँमा जनसङ्ख्या घटिरहेछ, अब के तपाईँ रङ गरेर आउनुहुन्छ? यदि कन्सेप्ट छ भने मजाले त्यो पनि गरेर आउन सक्नुहुन्छ। त्यसैले राम्रोसँग बुझेर पढ्नुपर्छ। सबभन्दा पहिला हामीले यहाँ फर्मुलामा हामीले केले डिनोट गर्छ त्यो पहिला बुझिहाल्नुहोस्, त्यसपछि म फर्मुला लेखिदिन्छु। हामीले कुनै गाउँको जनसङ्ख्या निकाल्छौँ केही समयको लागि, जस्तै याद गर्नुहोस् हामीले सेकेन्ड च्याप्टरमा के पढाएको थियो, कम्पाउन्ड इन्ट्रेस्ट पढाएको थियो। त्यहाँ हामी के निकाल्थ्यौँ, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीलाई थाहा थियो, कम्पाउन्ड एमाउन्टको फर्मुला थाहा थियो। त्यही कम्पाउन्ड एमाउन्टको फर्मुला जुन थाहा छ नि त्यस्तै त्यस्तै यसमा छ। जहाँ हामीले कम्पाउन्ड एमाउन्ट निकाल्थ्यौँ, यहाँ हामीले के निकाल्छौँ, टी वर्ष पछिको जनसङ्ख्या, यानि कि केही समय दिएको हुन्छ, 2 वर्ष 3 वर्षपछि कति जनसङ्ख्या हुन्छ। हामीले क्वेसन कसरी सोधिन्छ कि अहिलेको जनसङ्ख्या 10,000 छ, यति रेटले बढिरहेको छ, अब 5 वर्षपछि अथवा 2 वर्षपछि अथवा 3 वर्षपछि कति जनसङ्ख्या हुन्छ त, कति जनसङ्ख्या हुन्छ, यति वर्षपछि कति जनसङ्ख्या हुन्छ त, त्यही यो वर्षपछि भने त्यसलाई हामीले केले डिनोट गर्छौँ, हामीले केले डिनोट गर्छौँ, पपुलेसन आफ्टर टाइम टीलाई पिटीले डिनोट गर्छौँ। यानि कि हामीलाई के सोध्यो भने हाम्रो यति वर्ष, यदि यति वर्ष भन्नाले 2 वर्ष भनोस्, 5 वर्ष भनोस्, 2 वर्ष पछिको जनसङ्ख्या पत्ता लगाउनुहोस्। त्यो के पत्ता लगाउन भनेको छ, पिटी पत्ता लगाउन भनेछ भनेर बुझ्नु पर्यो। अहिले डिनोटेसन बुझ्नुहोस्, थोरै फर्मुला पनि लेखिदिन्छु, त्यसपछि अझै क्लियर हुन्छ। जनसङ्ख्या के छ, सुरुको जनसङ्ख्या, यानि कि जस्तै हामीलाई त बिना सुरुको जनसङ्ख्या नथाहा भएपछि हामीले पपुलेसन आफ्टर टाइम टी हामीले निकाल्नै सक्दैनौँ। जनसङ्ख्या यति वर्षपछि निकाल्नै सक्दैनौँ, सुरुको जनसङ्ख्या त थाहा हुनै पर्यो। त्यो जनसङ्ख्याले हामीले जेनरली पी नोटले डिनोट गर्छौँ, कहिलेकाहीँ पीले मात्रै डिनोट गरिन्छ, त्यो जसले मन लाग्छ त्यसले गर्न सक्नुहुन्छ। अब जस्तै हाम्रो इन्ट्रेस्ट च्याप्टरमा रेट हुन्थ्यो नि, त्यही रेट हो, जहाँ ब्याजको रेट हुन्थ्यो, यहाँ के जनसङ्ख्या वृद्धिको रेट हुन्छ है। जनसङ्ख्या वृद्धिको रेट, हाम्रो वृद्धि दर, त्यसलाई आरले हामी डिनोट गर्छौँ र समयलाई टीले डिनोट गर्छौँ। यसको फर्मुला के हुन्छ, टी वर्ष पछिको जनसङ्ख्या निकाल्ने formula PT is equal to के हुन्छ, पी नोट यानि कि present population into 1 plus R by 100 को पावरमा टी हुन्छ है। यो फर्मुला हुन्छ। यहीँबाट जनसङ्ख्या वृद्धि सम्बन्धी टोटल प्रब्लम यही फर्मुलाबाट सोल्भ हुन्छ। तपाईँलाई सधैँ पिटी नै निकाल्न भन्छ भने छैन, कहिलेकाहीँ पिटी दिन सक्छ, रेट दिन सक्छ, टाइम दिन सक्छ, पी नोट निकाल्न भन्न सक्छ। अब त्यस्तो केसमा के म छुट्टै फर्मुला तपाईँलाई दिन्छु त? होइन, यही फर्मुलामा जे जे को भ्यालु थाहा छ सबै पुट गर्ने, पी नोट यदि निकाल्न भनेको छ भने आफै आइहाल्छ है। यानि कि यही फर्मुलामा तपाईँले यही फर्मुलाबाट आरको भ्यालु पनि निकाल्न सक्नुहुन्छ, टीको पनि निकाल्न सक्नुहुन्छ, पी नोटको पनि निकाल्न सक्नुहुन्छ, पिटीको पनि, जुनको सोधेको हुन्छ त्यो निकाल्न सक्नुहुन्छ। बाँकी 3वटा दिएको हुन्छ, एउटा सोध्ने गर्छ। हामीले सोल्युसन गर्न जाँदाखेरि क्वेसनको झन् क्लियर हुन्छ है। अहिले अझै कन्सेप्ट लिनुहोस् पहिला है। कन्सेप्ट लिइसकेपछि तपाईँले आफैले गर्न सक्नुहुन्छ क्वेसनहरू, त्यो हतार नगर्नु क्वेसनतिर। अब यहाँ हेर्नुहोस्, हामीलाई जनसङ्ख्या वृद्धि नै सधैँ भन्छ भन्ने छैन, कहिलेकाहीँ कुनै गाउँ सहर देशको जनसङ्ख्या घट्न पनि सक्छ। जेनरली त सोधिँदैन, यदि सोधियो भने जनसङ्ख्या घटिरहेछ भनेर भनिदियो भने त्यति बेला के गर्ने त, यहाँ त्यो प्लस देखिरहनु भएको छ नि, त्यो प्लस काटेर माइनस लेखिदिनु होला मात्रै। त्यति गरेपछि डिप्रिसिएसनको हाम्रो आइहाल्छ, यानि कि घटिरहेको बेला सधैँ यहाँ प्लस नभएर माइनस हुन्छ भने ख्याल गर्नु होला है, त्यति मात्रै फरक छ। अब हामीले यो बुझिसकेपछि यहाँ बुझ्नुपर्ने कुरा हुन्छ अझै पिटी केलाई भन्छ? पी नोट मैले भनेको थिएँ कि टी वर्षपछिको जनसङ्ख्यालाई, यानि कि केही वर्ष दिएको होला, त्यो वर्षपछिको जनसङ्ख्यालाई पिटी भन्छ। तर र यो सुरुको जनसङ्ख्या यानि कि इनिसियल जनसङ्ख्यालाई पी नोट भन्छ भनेर मैले भनेको थिएँ। तर कहिलेकाहीँ पी नोट पनि पिटी हुनसक्छ र तपाईँलाई पी नोट यानि कि जहाँ सुरुको जनसङ्ख्या भनेर भनेको हुन्छ, तर त्यो हामीले मान्नुपर्ने हुन्छ पिटी। त्यस्तो त्यस्तो पनि केस भइदिन्छ। त्यो कुन अवस्थामा हुन्छ? त्यो कुन अवस्थामा हुन्छ भने त्यो अहिले पनि बुझिहाल्नुहोस् र म नुमेरिकल गर्दाखेरि पनि भनिदिन्छु है। यहाँ मान्छे धेरै कन्फ्युजन हुन्छ। कुन बेला हुन्छ भने चाहिँ यदि हामीले यहाँ राम्रोसँग पढ्नुपर्छ, यो पिटी कुन बेला मान्ने त? कुन बेला मान्ने? यदि यहाँ टीको ठाउँमा जति पनि हुन पायो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, जे पनि हुन पायो। यानि कि यदि ल यहाँ टीको ठाउँमा मैले 2 लेखिदिएँ भने 2 वर्षपछिको जनसङ्ख्या पत्ता लगा भनिदियो अथवा 3 वर्षपछिको जनसङ्ख्या पत्ता लगा भनिदियो भने मात्रै पिटी मान्ने। यदि यो 2 वर्षपछि नभनेर 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगा भन्यो भने के गर्ने त? पिटी पत्ता लगाउने त? अहिले इनिसियल जनसङ्ख्या दिएको छ क्वेसनमा र 2 वर्ष पछि नभनेर अघिको कुरा गरिदियो, बिफोरको कुरा गरिदियो भने के गर्ने? त्यसलाई पनि पिटी मान्ने त? त्यति बेला पिटीलाई त्यो पिटी नमान्ने, 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगा भनेर भनिदियो भने त्यसलाई पिटी मानेर तपाईँले गल्ती नगर्नु होला। त्यसलाई सधैँ अघि भन्यो भने तपाईँले सधैँ के मान्ने? त्यसलाई पी नट मान्ने र इनिसियल भन्नाले सुरुको जनसङ्ख्या भनेर भन्या होला, त्यसलाई पिटी मान्नुपर्छ। त्यो यदि अलिअलि दिमागमा सेट गर्नुहोस्, क्वेसन गर्दाखेरि हामीलाई थाहा भइहाल्छ। अगाडि त्यसको डिटेलमा कुरा गरौँला, अहिले नगरौँ, दिमाग खराब मात्रै हुन्छ। अब मिश्र ह्रास, मिश्र ह्रासमा पनि त्यही सेम छ। टी वर्षपछिको यहाँ पपुलेसन पहिला थियो, यहाँ मूल्य हुन्छ, मूल्यलाई भ्यालु यानि कि यो भिटी, टी वर्षपछिको सेम कन्सेप्ट त्यही हो। अहिलेको मूल्यलाई भी नोट र ह्रास दरलाई रेट र यसलाई टाइम। यसको के हुन्छ? भिटी is equal to के हुन्छ? पी यसमा हुँदैन, भी हुन्छ, भी नोट इन्टु 1। हेर्नुहोस् यहाँ डिप्रिसिएसन छ, त्यसैले माइनस आर बाई 100। यदि यहाँ डिप्रिसिएसन नभएर कम्पाउन्ड मिश्र वृद्धि, मिश्र वृद्धि भन्नाले कम्पाउन्ड ग्रोथ हुन्थ्यो भने के गर्थे हामी? यो माइनसलाई प्लस मात्रै लेख्थे। त्यति मात्रै फरक छ है, छुट्टा छुट्टै केही याद गर्नु पर्दैन। यो कपीमा मजाले लेख्नु। अब यसको क्वेसन गरौँ है, यसको क्वेसन गरौँ। पहिला हामीले डिप्रिसिएसनवाला नै क्वेसन गर्छौँ, त्यसपछि हामी जनसङ्ख्या वृद्धिको पनि धेरै क्वेसनहरू गर्छौँ, टेन्सन लिनु पर्दैन। र तपाईँहरू एउटा कुरा बुझिहाल्नुहोस्, यसैमा यस्तै खाले क्वेसन सोध्ने हो यही प्याटर्नमा। र यो च्याप्टरबाट एउटा 5 अथवा 6 मार्क्सको क्वेसन सोध्छ भन्नाले पपुलेसन ग्रोथ अथवा हाम्रो कम्पाउन्ड डिप्रिसिएसन दुईटा मध्ये एउटा क्वेसन मात्रै आउँछ। कुनै साल पपुलेसन ग्रोथको आउन सक्छ, कुनै साल कम्पाउन्ड डिप्रिसिएसनको आउन सक्छ है। त्यसैले दुवै हामीलाई पढेर जानु पर्यो, एकदम सजिलो छ, केही गाह्रो छैन है। अब यो क्वेसन पढ्नु एकदम सजिलो छ। एउटा मेसिनको हालको मूल्य दिएको छ 50,000। तपाईँले यहाँ के गल्ती गर्नुहुन्छ भने चाहिँ, हुन त यो कहिलेकाहीँ गल्ती पनि हुनसक्छ, कहिलेकाहीँ मिस्टेकली ठिक पनि हुनसक्छ। त्यसैले मैले किनभने भनेको थिएँ कि हालको अथवा सुरुको जनसङ्ख्यालाई जनसङ्ख्या अथवा यहाँ भ्यालु छ भने चाहिँ भी नट मान्नको लागि, र तपाईँले सुरुमै हाल हेर्ने बित्तिकै तपाईँले यदि भी नोट मानिदिनु भयो भने तपाईँको कहिलेकाहीँ प्राय जसो रङ भइदिन्छ, कहिलेकाहीँ ठिक पनि हुनसक्छ, तर प्रायः जसो रङ नै भइदिन्छ। हालको जनसङ्ख्याले भटाक्सी तपाईँले भी नट मानिदिनु भयो भने। त्यसैले सुरुमा हामीले क्वेसन पुरै पढ्नुपर्छ, कसलाई भी नट मान्ने, कसलाई भिटी मान्ने त त्यो पुरै क्वेसन पढेपछि मात्रै थाहा हुन्छ। हालको जनसङ्ख्या 50,000 र प्रति वर्ष 8% का दरले यसको मूल्य ह्रास आउँछ भनेर भनेको छ। सुरुमा स्टेटमेन्ट दिएको हुन्छ र पछि एबिसिडीमा क्वेसनहरू सोधेको हुन्छ। यो अहिले हामीले स्टेटमेन्ट पढेर यो भी नोट हो कि भिटी हो भन्ने छुट्याउन सक्दैनौँ। प्रेजेन्ट भन्नाले प्रेजेन्ट पपुलेसन भन्नाले हालको पपुलेसन तपाईँले यसरी पढेर पपुलेसन छैन, सरी, यहाँ भ्यालु छ। हालको भ्यालु भनेको छ भने तपाईँले भी नोट लेख्ने गल्ती नगर्नु होला। यो क्वेसनमा ठिक पनि हुनसक्छ, ल मैले माने, तर सधैँ ठिक हुँदैन है। मैले बुझाउने कुरा बुझ्नु होला, हतार नगर्नु होला। त्यसैले हालको भनेर हामीले केही छुट्याउन सक्दैनौँ कि यो भी नोट छ कि भिटी छ भनेर। त्यसैले यसलाई त्यत्तिकै मैले लेखिदिएँ 50,000, तर रेट त केही फरक पर्दैन, रेट त लेख्न सक्छु। रेट 8% छ, यति स्टेटमेन्टमा दिएको छ। अब क्वेसनमा जाम, ए नम्बरको क्वेसन, वार्षिक चक्रीय ह्रास भन्नाले के बुझिन्छ भनेर भनेको छ। हामीलाई थाहा छ कुनै पनि मेसिनहरूको दिन प्रतिदिन त्यसको भ्यालु कम भइरहेको हुन्छ, त्यही त्यसको मूल्य ह्रास हुनुलाई नै के भन्छ? वार्षिक चक्रीय ह्रास भन्छ। मैले अगाडि यसको डिफिनेसन पनि देखाइदिएको थिएँ तपाईँहरूलाई। अब बी नम्बरमा जाम। बी नम्बर, ए नम्बरको भयो, बी नम्बरमा हेर्नुहोस् के भनेको छ बी नम्बरको लागि है। अब बी नम्बरको लागि, ए नम्बरको भइहाल्यो। बी नम्बरमा के भनेको छ? 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ? यहाँबाट अब थाहा भइहाल्छ सुरुकोलाई भी नट मान्ने कि भिटी मान्ने। कसरी थाहा हुन्छ? यहाँ सोधेको अनुसार थाहा हुन्छ। यहाँ के भनेको छ? 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ, यानि कि हामीलाई निकाल्न के भनेको छ? 2 वर्षपछि भनेको छ, यानि कि भिटी निकाल्न भनेको छ। भिटी निकाल्न भनेको छ भने यो भी नट भइहाल्यो। तपाईँले फेरि सोच्नुभयो होला अथवा जोडले नै भन्नुभयो होला, किनभने म त सुनिरहेको छैन अहिले, कि कुरा त उही भयो, सुरुमै हालको जनसङ्ख्यालाई भी नोट मानिदिएको भए के हुन्थ्यो त, यति नाटक गर्ने त जरुरी नै थिएन, तपाईँले त्यो सोच्नुभयो होला। तर त्यो एकदम गलत छ, सधैँ त्यो हुँदैन। अहिले हामीले अगाडि क्वेसन गर्दाखेरि थाहा भइहाल्छ तपाईँहरूलाई, त्यसैले कन्सेप्ट एकदम आवश्यक हुन्छ। यति मैले हालको जनसङ्ख्यालाई हेर्ने बित्तिकै भी नट नमान्नको लागि भनेको थिएँ। किन? किनभने यो बी नम्बरको क्वेसनमा यदि 2 वर्षपछि उक्त मेसिनको मूल्य भनेको छ, त्यसैले यो भिटी बराबर वाट भयो। यदि क्वेसनमा के भनिदिन्थ्यो भने 2 वर्ष अघि उक्त मेसिनको मूल्य कति थियो, क्वेसन त्यो पनि त आउन सक्थ्यो। यो 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ भनेर नभनेर हामीलाई 2 वर्ष अघि उक्त मेसिनको मूल्य कति होला, कति थियो भनेर सोधिदियो भने के गर्ने त? अब 2 वर्ष अघि भनेको छ, 2 वर्ष अघिलाई त मैले के भनेको थिएँ मान्न, के भनेको थिएँ मान्न? पछि हेर्ने बित्तिकै भिटी मानिदिने। अघि यदि भनेको छ भने चाहिँ, अघिको कुरा पास्टको कुरा गरेको छ भने चाहिँ कहिले पनि भिटी नमान्ने, तब के मान्ने? भी नट मान्ने भनेर भनेको थिएँ। यदि यहाँ पछि नभनेर अघि भनेको भए यसलाई भी नट मान्थे र यो हालको भए पनि यो तब भिटी भइहाल्थ्यो। त्यो ख्याल गर्नुपर्छ, अगाडिको क्वेसनहरूमा झन् गर्छौँ अनि यही कन्सेप्ट लगाउँछौँ है, त्यहाँ कन्फ्युज हुनु भएन, एकदम सजिलो छ। यति कुरा बुझिसकेपछि फ्युचरको कुरा गर्यो भने भिटी, यदि पास्टको कुरा गर्यो भने भी नट लगाउनु मान्नुपर्छ भनेर बुझ्नु पर्यो है। अब यो बी नम्बरको क्वेसनमा भिटी निकाल्न भनेको छ, निकालौँ। टाइम पनि यहाँ दिइसकेको छ 2 इयर। अब फर्मुला हामीलाई थाहा छ, भिटी बराबर V naught into 1 plus R by, हेर्नुहोस् प्लस मैले लेखिदिएँ, प्लस हुन्छ त, यहाँ डिप्रिसिएसन भइरहेछ त्यसैले सधैँ माइनस, यो पनि रङ हुन सक्छ है। अब हेर्नुहोस् यहाँ भिटी हामीलाई निकाल्नै छ, भिटी निकाल्नै छ। अब यो भी नट 50,000 हामीलाई थाहा छ, रेट पनि 10% होइन 8% छ, सरी 8% हामीलाई थाहा छ र टाइम हाम्रो 2 इयर भयो। यो 50,000 इन्टु यसलाई तपाईँ क्यालकुलेट गर्दाखेरि 8 डिभाइड बाई 100 गर्दाखेरि हाम्रो 0.08 भयो। अनि त्यो हामीले केबाट घटाउनु पर्यो? 1बाट घटाउनु पर्यो, जुन घटाउँदाखेरि 0.92 आयो र स्क्वायर छँदैछ, स्क्वायर गर्न नबिर्सिनु होला। त अब यसको स्क्वायर गरिदियो भने चाहिँ हाम्रो कति भयो? 50,000 त यो छँदैछ इन्टु 0.8464 इन्टु 50 इन्टु 50,000 गर्दाखेरि हाम्रो हेर्नुहोस् हाम्रो भ्यालु त घट्नु पर्यो। अब 2 वर्षपछि त्यो मेसिनको भ्यालु घटेर 42,320 भइहाल्यो। हाम्रो एन्सर आइसक्यो बी नम्बरको। 2 वर्षपछि उक्त मेसिनको मूल्य 42,000, 42,320 भइहाल्यो। अब सी नम्बरमा जानुहोस्। सी नम्बरमा के भनेको छ? यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 8%, दोस्रो वर्ष 10%को दरले घट्यो भने उक्त मेसिनको मूल्य कति रकमले गिरावट आउँथ्यो भनेर सोधेको छ। अब हेर्नुहोस्, बी नम्बर र सी नम्बरमा के फरक छ? यहाँ रेट हाम्रो दुइटै वर्षको लागि 8% नै भनेको थियो, किनभने रेटको कुरै गरेको थिएन, सुरुमा रेट हामीलाई दिएको छ। तर सी नम्बरको क्वेसनमा फेरि के भनिदियो भने पहिलो वर्षमा रेट 8%ले घट्छ, दोस्रो वर्षमा रेट अब 10%ले त्यसको के हुन थाल्छ, प्राइस घट्न थाल्छ। याद गर्नु, सेकेन्ड च्याप्टरमा म्याथमा त्यही लिङ्क हुँदै जान्छ है च्याप्टरहरू। मैले सधैँ उही कुरालाई धेरैचोटि भन्दिनँ। मैले के भनेको थिएँ, यदि रेटहरू फरक छ भने चाहिँ हामीले यो दुईचोटि दुईवटा सबै इयरको लागि फरक फरक छ भने जति फरक छ त्यो त्यतिवटा फरक फरक लेख्दै जाने, त्यो मैले भनेको थिएँ। त्यही कन्सेप्ट लगाउने हो। हामीले कम्पाउन्ड इन्ट्रेस्टमा जुन पढाएको थियो, रेट फरक छ भने चाहिँ यो के हुन्छ, त्यसको म अहिले फर्मुला पनि देखाइदिन्छु। यदि तपाईँ बिर्सिहाल्नुभयो भने चाहिँ हामीले के निकाल्नु छ, फेरि पिटी नै निकाल्नु छ, तर रेट अब फरक फरक, पहिलो इयरको लागि 8%, दोस्रो इयरको लागि 10%। अब रेट फरक छ, कसरी गर्ने? यसको पनि फर्मुला छ, P naught into 1 minus R by 100को power T. तर अब त पहिलो इयरमा रेट भइदिन्छ 8%, दोस्रो इयरमा भइदिन्छ 10%। त्यसैले यो एक वर्षको लागि, अब अर्को वर्षको लागि फेरि त्यसमै मल्टिप्लाई गरिदिने are by 100को पावर टी। यहाँ के हुन्छ भने रेट फरक छ, फरक छ भने एक ठाउँमा 8 लेख्ने, सुरुमा 8, कति वर्षको लागि? पहिलो वर्ष 1 वर्षको लागि। फेरि दोस्रो वर्षको लागि 10%, कति वर्ष यहाँ लेख्ने? एक वर्षको लागि यो भयो र दोस्रो वर्ष पनि त एक वर्ष नै भयो। यो पहिलो वर्षको लागि 1 र यो दोस्रो वर्षको लागि यहाँ पनि 1 लेख्नुपर्छ। र त्यसमा रेट कति हुन्छ दोस्रो वर्षको? दोस्रो वर्षको लागि रेट हाम्रो 10% भइदिन्छ। यसमै भ्यालु पुट गर्छौँ, एन्सर आइहाल्छ है। त्यस्तै 3 वर्षमा फरक फरक तिनवटै भनेको भए फेरि रेट फरक राख्थे। यदि भनेको भए कि पहिलो इयरमा 10%, सरी 8% र दोस्रो र तेस्रो चौथो इयरमा 10% सेम भनेको भए के गर्थ्यो त? पहिलो इयर यानि कि एक वर्षको लागि 8% राख्थे र बाँकी रहेको यदि दोस्रो तेस्रो चौथोमा 10%ले घटिरहेछ भनेर भनेको भए यहाँ टाइममा यो एक वर्षको लागि भइसक्यो, बाँकी रह्यो 3 वर्ष, 3 वर्षको लागि रेट 10% राख्थे। योहरू आफैले दिमाग लगाउनु पर्छ। अब भ्यालु पुट गर्नु, एन्सर आइहाल्छ है। रेट सुरुमा 8%, इयर 1 भयो, 1 माइनस यो दोस्रो वर्ष, दोस्रो वर्षको अवधि कति? पहिलो वर्ष एक वर्ष, पहिलोदेखि फेरि दोस्रो जाँदा एक वर्ष, यानि कि यहाँ पनि एक वर्ष नै हुन्छ, रेट 10% यहाँ घट्छ है। यहाँ हेर्नु, टोटल 2 वर्ष भनेको थियो। यदि उक्त मेसिन 8% 10%का दरले घटेको भए उक्त मेसिनको मूल्य कति गिरावट आउँथ्यो? पहिलो वर्ष भन्नाले एक वर्ष भयो, दोस्रो वर्ष भन्नाले पहिलोबाट दोस्रो जान फेरि एक वर्ष लाग्छ, त्यसैले टाइम यहाँ पनि 1 यहाँ पनि 1 हो, त्यो ख्याल गर्नु होला, नत्र मान्छेले के सोधिदिन्छ फेरि, दोस्रो वर्ष भने त 2 किन लेख्नु भएन? तर दोस्रो वर्ष भनेको पनि त अवधि समय त एक वर्ष नै भयो, पहिलो वर्षको लागि त यहाँ टाइम आइसकेको छ। त्यसैले अब क्यालकुलेट गर्नु होला। यो क्यालकुलेट गर्नुभयो भने चाहिँ 8 divide by 100, 8 divide by 100 1 minus 1 minus answer गर्दाखेरि हाम्रो इन्टु 0.92 इन्टु यो, अब यो गर्दाखेरि 10 divide by 100 1 minus यो 0.9, 0.9, 0.9 into 0.92 into 50,000 गर्दाखेरि हेर्नुहोस् यहाँ अब 41,400 आयो। यानि कि पहिलो वर्षमा 8%, दोस्रो वर्षमा 10% घट्यो भने त्यसको भ्यालु 41,400 हुन्छ है, 41,400 हुन्छ। यो हामीले सी नम्बरको पनि निकालिसके। यसरी क्वेसन घुमाएर पनि सोध्न सक्छ। हामीले यो फर्मुला बुझ्नु पर्यो, जति फरक फरक भयो त्यतिवटा थप्दै जान्छौ यो कुरा। अब अर्को क्वेसनमा जाऊँ है। अर्को क्वेसन हेर्नुहोस्, अब जनसङ्ख्याको आइहाल्यो। एउटा हामीले पपुलेसन ग्रोथको अब गर्नेछौँ। पहिला हामीले के को गर्यो, भ्यालुको लागि यहाँ मैले पिपी लेखिदिएको छु, सबै यो भिबी हो। अब यो हामीले कम्पाउन्ड डिप्रिसिएसनको क्वेसन गर्यो। हेर्नुहोस्, यसमा कुरा के बुझ्नुपर्ने छ भने चाहिँ सधैँ भिटी नै निकाल्न भन्छ भने छैन, कहिलेकाहीँ भी नोट मैले अघि नै भनिसकेँ कसरी भन्छ भनेर, भी नोट पनि निकाल्न भन्छ, कहिलेकाहीँ रेट पनि निकाल्न भन्न सक्छ, कहिलेकाहीँ यो तिनवटा दिएर टाइम पनि निकाल्न भन्न सक्छ। मैले अहिले त सिकाइनँ, क्वेसन आयो भने त सिकाइदिन्छु, तर आफैले पनि प्र्याक्टिस गर्नु होला है। टाइम यदि अननोन छ, यो दिएको छ, सबै कुरा दिएको छ, मात्रै भिटी पनि दिएको छ, भी नोट पनि दिएको छ, आर पनि दिएछ, तर टाइमै अननोन छ भने कसरी निकाल्ने? सिम्पल क्यालकुलेसन गर्दै जाने, इन्डेक्सको थोरै रुलहरू लगाउनु पर्छ, आफै आइहाल्छ है, कुनै गाह्रो छैन। क्वेसन आयो भने अहिले गरिदिन्छु। अब यो क्वेसनमा हेर्नुहोस्, पपुलेसन ग्रोथको क्वेसन छ। हामीले एउटा क्वेसन के को गर्यो, हामीले कम्पाउन्ड डिप्रिसिएसनको गर्यो, त्यसको अझै क्वेसन आउन बाँकी छ। पहिला हामीले एउटा सिम्पल पपुलेसन ग्रोथको पनि क्वेसन गरौँ। फर्मुला उस्तै उस्तै हुन्छ, मात्रै भीको ठाउँमा पी र माइनसको ठाउँमा प्लस, ग्रोथ आउने बित्तिकै यो माइनसको ठाउँमा प्लस हुन्छ भनेर थाहा हुनु पर्यो है। यो हाम्रो मधेस प्रदेशमा यही विगत साल सोधेको क्वेसन छ, एकदम सजिलो छ। तपाईँले त्यही फर्मुला मैले अगाडि भनेकै फर्मुलाबाट गर्न सक्नुहुन्छ। क्वेसनले भनेअनुसार हेर्नुहोस् के भनेको छ, 3 वर्ष पहिला एउटा सहरको जनसङ्ख्या कति थियो, 25 लाख थियो। उक्त सहरको वार्षिक जनसङ्ख्या वृद्धि दर 5% छ, रेट 5% छ। अब अनि अझै के भनेको छ, एक वर्ष पहिला 74,000 मानिस अन्यत्र बसाइ सरे, यानि कि 74,000 त्यो 25 लाखमा फेरि एक साल पछि के भएछ, सर्टेन मान्छे 74,000 मान्छे त्यो गाउँ छोडेर अर्को बजारतिर अथवा कहीँ गयो होला भनेर भनेको छ, र 1,000 जना कुनै रोगले मरेको पनि छ भनेर यहाँ भनेको छ। यो 74,000 र 1,000 मान्छे के भयो त, यहाँबाट घटेको छ जनसङ्ख्या, किनभने बसाइ सरेर बाहिरै गयो र 1,000 मऱ्यो भन्नाले त्यो पनि त घटेकै हो। त्यो दिमागमा अलिअलि सोचेर राख्नुपर्छ। अब कुरा बुझिसकेपछि क्वेसनतिर जाम डाइरेक्ट। त्यसपछि यहाँ हेर्नुहोस् के भनेको छ, वार्षिक चक्रीय वृद्धि दर भनेको के हो त? वार्षिक चक्रीय वृद्धि दर सोधेको छ है। वार्षिक चक्रीय वृद्धि दर भनेको के हो? वृद्धि दर यानि कि रेट भनेको के हो? कम्पाउन्ड के रे हाम्रो कम्पाउन्ड रेट, हाम्रो चक्रीय वृद्धि दर भनेको छ, यानि कि रेट के हो त भनेर सोधेको छ। कुनै पनि चिजको यदि भ्यालु बढिरहेको छ, एक वर्षमा यति बढिरहेछ, भ्यालु होस् अथवा यहाँ पपुलेसन होस्, जे पनि चिज यदि बढिरहेछ, त्यो मिन त्यसको कस्तो बढिरहेछ, एक वर्षमा कति पर्सेन्टले बढ्यो, त्यही अब त्यो बढिरहेको मिनलाई के भन्छ, वार्षिक चक्रीय वृद्धि दर भन्छ। जस्तै यहाँ 5%ले बढिरहेछ, कसरी थाहा भयो कि 5%ले बढिरहेछ? हामीले त पहिलाको जनसङ्ख्या गने होला, त्यसपछि फेरि एक वर्षपछिको जनसङ्ख्या गने होला, फेरि दोस्रो वर्षहरूको पनि गनेको होला, अनि त्यसपछि त्यहाँ हेरे होला, हेरेको हुन्छ, हेरे होला होइन, हेरेको हुन्छ कति बढ्यो त, यति बढ्यो। अब त्यहाँ त्यसपछि क्यालकुलेसन हामीले यहीँ अगाडि लेखाएकै फर्मुलाबाट तपाईँले यदि पिटी थाहा छ, पी not थाहा छ, टाइम थाहा छ भने रेट मजाले निकाल्न सक्नुहुन्छ। र सधैँ रेट सेमै आउँछ भने सबै सालको लागि भन्ने छैन, रेट त अलि तलमाथि हुनसक्छ, किनभने सधैँ सेम जनसङ्ख्या बढ्दै जान्छ भन्ने छैन। तर क्यालकुलेसन हामीलाई इजी बनाउनको लागि रेट लगभग सेम राख्छौँ। किन हामीले कसरी त्यो गर्छौँ, हामीले त्यही रेटहरू अलिअलि फरक आयो नि हामीले त्यसलाई मिन रेट लिएर गर्छौँ। त्यही हो जनसङ्ख्या, यहाँ जनसङ्ख्या छैन, यहाँ वार्षिक चक्रीय वृद्धि दर भनेको छ। भन्नाले कुनै चिजको भ्यालु यदि अथवा प्राइस बढिरहेछ, पपुलेसनको कुरा गऱ्यो भने पपुलेसन बढिरहेछ, कतिको दरले बढिरहेछ, त्यो वर्षमा कतिको दरले बढिरहेछ, त्यो सबै वर्षमा बढिरहेको दरको मिनलाई नै जनसङ्ख्या वृद्धि दर भन्छ है, त्यो नेपालीमा लेखिदिनु होला। अब बी नम्बरमा हेर्नुहोस् के छ, उक्त सहरको 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँ के भनेको छ, पास्टको कुरा गरेको छ, फ्युचरको होइन, पास्टको 2 वर्ष अघिकै जनसङ्ख्या पत्ता लगाउनु भनेको छ। र मैले भनेको थिएँ कि पास्टको कुरा गर्यो भने यसलाई के मान्ने, पास्टको कुरा गरेको छ भने यसलाई यसले पपुलेसनको टर्ममा छ भने पी not मान्न भनेको थिएँ। तर योभन्दा माथि स्टेटमेन्टमा पढ्दाखेरि हेर्नु त, 3 वर्ष पहिलाको एउटा सहरको जनसङ्ख्या 25 लाख थियो भनेर सुरुमा पनि त्यही कुरा भनेको छ, सुरुमा पनि पास्टकै कुरा गरेको छ। यानि कि यहाँ गिभेनमा दिँदाखेरि स्टेटमेन्टमा पनि पास्टकै कुरा गर्यो, यहाँ पनि पास्टकै कुरा गर्यो। अब दुवै त पी not, P not नै त्यसो भए मान्नुपर्छ। त्यो कन्सेप्ट यदि फेरि लगाउन थाल्यो भने कि पास्टको छ भने चाहिँ पी not, फ्युचरको कुरा गर्यो भने अब त्यसपछि पिटी गर्ने भने त्यो कन्सेप्ट लगाउनु भयो भने यहाँ फेरि अलि गडबड हुन सक्छ तपाईँले रटे जस्तो गर्नुभयो भने, किनभने दुइटै पास्टको कुरा गरेको छ। तर अब हामीले कसरी यसमा पी not र पिटी फरक छुट्याउन सक्छौँ? हामी यो पिटी निकाल्न भनेको छ कि पी not निकाल्न भनेको छ र गिभन पी not हो कि पिटी हो भने कसरी पत्ता लगाउँछौँ भने यहाँ हेर्नुहोस्, क्वेसन राम्रोसँग बुझेर पढ्नु छ। उक्त सहरको 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगाऊ भन्नाले पास्टको कुरा गरेको छ, तर कति पास्ट, 2 वर्ष पछिको जनसङ्ख्या हामीलाई फाइन्ड गर्न भनेको छ। र यहाँ कहिलेको जनसङ्ख्या दिएको छ, 3 वर्ष पहिलाको, यानि कि 3 वर्ष पछिको जनसङ्ख्या। पहिला भनेको पनि के भयो, अघि भनेको र पहिला भनेको कुरा उही हो, सेम कुरा हो है। यसमा के यहाँ पहिला भनोस् या अघि भनोस् कुरा उही हो, पछि भन्यो भने मात्रै कुरा फरक भइदिन्छ। यानि कि 3 वर्ष अघिको जनसङ्ख्या 25 लाख थियो, यहाँ 2 वर्ष अघिको जनसङ्ख्या फाइन्ड गर्न भनेको छ। यानि कि फ्युचर असली यो भन्दा पनि फ्युचरमा त, सरी पास्टमा त यो छ, 3 वर्ष पछाडिको यहाँ कुरा भएछ भन्नाले पी not कसलाई मान्ने त, सबभन्दा धेरै पछाडिको हामीले डेटको दिएको जनसङ्ख्या 3 वर्ष पछिको दिएको छ, पछि भन्छु रे पहिलाको दिएको छ, 3 वर्ष पहिला कति धेरै पास्ट छ, यो 3 वर्ष पास्टको कुरा गरेको छ, यो 2 वर्ष पास्टको यानि कि 2 वर्ष अघिको कुरा गरेको छ। फेरि यसमा अघि पछिमा कन्फ्युज नहुनु होला, पछि भनेको अब आउने समय, अघि भनेको बितिसकेको समयको त्यो कुरा बुझ्नु होला है। यहाँ 2 वर्ष अघिको कुरा गरेको छ, यहाँ 3 वर्ष अघिको, हाम्रो पास्ट यो सबभन्दा धेरै 3 वर्ष पहिलाको पास्टको कुरा गरेको छ, यानि कि यो पी not हुन्छ। धेरै अब दुवै पास्टमै दिएको छ भने, दुवै अब अघिकै कुरा गरेको छ भने अब जुनको डेट सबभन्दा अब कम छ त्यो वाला डेट लिनुपर्छ। कम भन्नाले फेरि कस्तो, 2000, यदि अहिले हेर्नुहोस् 2000 कति छ, 81 छ। यदि यसरी बुझ्नुभयो भने कहिले मिस्टेक हुँदैन है, यहाँ फोकस गर्नु होला। 2000 अहिले 81 छ। अब एउटा जनसङ्ख्या हामीलाई 2078 को दिएको छ, एउटा जनसङ्ख्या 2085 को पनि दिएको छ अथवा निकाल्न भनेको छ, केही हुनसक्छ यस्तो केस छ। अहिले हाम्रो 2081 चलिरहेछ यदि, र एउटा अझै मैले लेखेँ 2075। अब हेर्नुहोस्, यदि दुईटा जनसङ्ख्या दिएको छ, यहाँको जनसङ्ख्या दिएको छ, यहाँको जनसङ्ख्या दिएको छ, अब यस्तो केसमा कुनलाई भी not मान्ने र कुनलाई भिटी मान्ने त? यो जनसङ्ख्यालाई के मान्ने त? यो जनसङ्ख्यालाई दुइटैको जनसङ्ख्या दिएको छ अथवा एउटाको दिएको छ एउटाको निकाल्न पनि भन्न सक्छ। यस्तो केसमा हामीले कुनलाई भी not मान्ने कुनलाई भिटी मान्ने त्यो बुझ्नु पर्यो। हामीले सधैँ के गर्नुपर्छ भने सबभन्दा यो साल कम भएको यानि कि 2075 पछि त 2078 आउँछ, 2075 पछि 2076, त्यसपछि 77, त्यसपछि 78, यानि कि त्यसैले यो अब 75 पछि अब जति साल पछि होस् त्यसपछि 78 आउँछ, यानि कि 78लाई त्यस्तो केसमा सधैँ भिटी मान्ने र यसलाई पास्टको भी not मान्ने। हुन त दुवै पास्ट नै हो किनभने अहिले त 2081 भइसकेको छ, तर कुरा अब 75 78कै छ भने चाहिँ त्यसमा अब के गर्ने, सब धेरै पास्ट कुन छ 2075, त्यसलाई के मान्ने, भी not मान्ने, त्यसपछि अब बाँकी रहेको अब जे रह्यो त्यसलाई भिटी मान्ने। त्यही केस यहाँ छ, 3 वर्ष पहिलाको भनेको छ, यानि कि अहिले 81 छ भने चाहिँ 3 वर्ष पहिला अब 80, 79, 78, 78को कुरा भयो होला, यानि कि 78 त्यही ठ्याक्कै मिल्यो, यानि कि 78को कुरा गरेको छ यो 78को। र यो 2 वर्ष अघि, 2 वर्ष अघि भनेको 81बाट 1 80, 80बाट 1 79, यानि कि त्यो 2079को कुरा गरेको छ। यानि कि दुईटा यो फाइन्ड गर्नु छ, यो दिएको छ। अब कसलाई के मान्ने त? त्यस्तो केसमा के फेरि यसलाई भिटी मानिदिने? होइन, 78 पछि 79 आउँछ भन्नाले 78लाई के भी नोट र 79लाई भिटी मान्ने भन्नाले अहिले निकाल्न के भनेको छ त? अहिले यहाँ भिटी भ्यालुको लागि फेरि कन्फ्युज नहुनु होला, पपुलेसनको लागि पी हुन्छ है। अब यहाँ यो 2 वर्ष पास्ट छ, यो 3 वर्ष पास्ट छ, यानि कि धेरै पास्टको कुरा यहाँ भयो, त्यसैले त्यसलाई के मान्ने? पी नोट, त्यसलाई मान्ने 25 लाख। धेरै टाइम लिए बुझाउन, तर यहीमा मान्छे रङ गर्छ, त्यसैले मैले धेरै टाइम लिएर बुझाएँ। अब पिटी कति त्यहीँ फाइन्ड गर्नु पर्यो, रेट हाम्रो 5% र टाइम कति, टाइम पनि अब सोच्नुहोस् त, 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगाउन भनेको छ, के टाइम म 2 वर्ष लेखिदिउँ त? होइन, हामीलाई दिएको हेर्नु 3 वर्ष पहिलाको जनसङ्ख्या दिएको छ, यो जनसङ्ख्या 3 वर्ष पहिलाको छ र यो 2 वर्ष पहिला अथवा अघिको हामीलाई निकाल्नु छ, यानि कि 3 वर्ष पहिलाको दिएको छ, 2 वर्ष पहिलाको निकाल्नु छ, 3 वर्ष पहिलाको दिएको छ, 2 वर्ष पहिलाको निकाल्नु छ, यानि कि 78को दिएको, सरी 78को दिएको छ, 79को निकाल्नु छ। के अरे 78को 2078 सालको दिएको छ, 2079 सालको निकाल्नु छ भन्नाले अब टाइम कति भयो त? के यहाँबाट भटाक्सी 2 वर्ष लेखिदिने? होइन, 78बाट 79 यानि कि टोटल टाइम 1 इयर मात्रै भयो। यसरी सोच्नुपर्छ है, यसरी सोचेर मात्रै हुन्छ, गाह्रो नमान्नु होला। तपाईहरुले बुझेर गर्नुभयो भने एकदम सजिलो हुन्छ, बुझेर गर्ने ट्राई गर्नु होला। एकचोटि फेरि म गरिसकेपछि आफैले ट्राई गर्नु होला, त्यसपछि सजिलो लाग्छ। अब यति कुरा थाहा भइसकेपछि हामी गर्न सक्छौँ, पिटी निकाल्न सक्छौँ। PT is equal to P naught into 1 plus R by 100 को पावर टी, पी नट 25 लाख अनि 1 प्लस 5 बाई 100 को पावरमा टाइम 1 इयर। अब एकैचोटि म गरिदिएँ, 5 डिभाइड बाई 100 को त्यसपछि प्लस 1 गर्दाखेरि 1.05 इन्टु 25 लाख गर्दाखेरि हाम्रो जनसङ्ख्या 26,25,000 आयो। हाम्रो जनसङ्ख्या आइहाल्यो, यो 2 वर्ष अघिको जनसङ्ख्या हो। तर यतिमै छोड्नु भएन, यहाँ अझै के भनेको छ, 74,000 जनसङ्ख्या के भएछ, बसाइ सरेको छ भन्नाले त्यो पनि त घटाउनु पर्ला नि, त्यो पनि सोच्न सक्नुहुन्छ। तर कोही त राम्रोसँग पढ्नु त, 1 वर्ष पहिले 74,000 मानिस अन्यत्र बसाइ सरे, यानि कि हामीले निकालेको यो 2 वर्ष पहिलाको हो। अब 1 वर्ष पहिला यहाँ 74,000 मान्छे बसाइ सरेको छ भन्नाले यसमा यसले केही फरक पर्दैन, किनभने यो धेरै पास्टको कुरा हो, यो त मात्रै 1 वर्ष पहिलाको कुरा भएको हो, त्यसैले केही फरक परेन, यति मात्रै हामीलाई निकाल्नु पर्ने छ बी नम्बरमा। अब सी नम्बरमा हेर्नुहोस् के छ, सी नम्बरमा के छ, उक्त सहरको 3 वर्ष अघि र हालको जनसङ्ख्या तुलना गर्नुहोस्। हामीलाई के भनेको छ भने 3 वर्ष पछिको जनसङ्ख्या निकालिसकेपछि उक्त सहरको 3 वर्ष अघि र हालको, सरी 3 वर्ष अघि भन्नाले यही जनसङ्ख्या 25 लाख छँदैछ र अहिलेको अब हालको जनसङ्ख्या निकालेर त्यो दुईटा बिच तुलना गर्न भनेको छ। अब त्यसैले हालको जनसङ्ख्या सबभन्दा पहिला निकाल्नु पर्यो, त्यसको लागि अब त्यहाँ कुरा आइदिन्छ, त्यहाँ पी नोट कसलाई मान्ने र पिटी फेरि कसलाई मान्ने, त्योमा फेरि कुरा आउँछ, क्वेसन अनुसार फरक हुन सक्छ है। अब हेर्नुहोस्, तर यहाँ फरक हुँदैन, त्यो पनि हेर्नुहोस् के भनेको छ, उक्त सहरको 3 वर्ष अघि र हालको जनसङ्ख्या 3 वर्ष अघि यहाँ फेरि हालको जनसङ्ख्या हामीलाई फाइन्ड गर्नु पर्यो तुलना गर्नको लागि। हालको जनसङ्ख्या फाइन्ड गर्नको लागि हालको जनसङ्ख्यालाई फेरि तपाईँले सोच्नुहुन्छ हाल भनेको छ, प्रेजेन्ट भनेको छ, यसलाई पी not मानिदिन्छु, तर त्यस्तो पाइँदैन, किनभने 3 वर्ष अघिको जनसङ्ख्या हामीलाई थाहा छ। 3 वर्ष अघिको जनसङ्ख्या भन्नाले के भयो त्यो? अब पास्टको कुरा गरेको छ र पास्टको कुरा गरेको छ भने त्यसलाई मैले पी not मान्न भनेको थिएँ। भन्नाले पी not हाम्रो त्यो 25 लाख नै भयो। र त्यो भइसकेपछि पास्टको कुरा अब पी not मानिदियो भने चाहिँ अब बाँकी रहेको हालकोलाई पी not होइन, अब पिटी भइहाल्छ। त्यो हामीलाई फाइन्ड गर्नु छ। रेट त 5% नै छ। अब टाइम कति, हालको जनसङ्ख्या भनेको छ, टाइम कति? हामीले पी not कति पहिलाको जनसङ्ख्यालाई मानेका छौँ? 3 वर्ष पहिलाको जनसङ्ख्यालाई भन्नाले टाइम हाम्रो अब 3 इयर हुने भयो। तर यहाँ फेरि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त के भनेको छ, के भनेको छ? 3 वर्ष अघिको जनसङ्ख्या त दिएको छ, रेट पनि दिएको छ, त्यहाँसम्म ठिक छ। तर 3 वर्ष पहिलाको जनसङ्ख्या दिएर फेरि के भनिदिएको छ? एक वर्ष पहिला, एक वर्ष पहिला, यानि कि यो 3 वर्ष पास्टको कुरा हो र यो 1 वर्ष पास्ट, यानि कि अहिले 81 छ भने 80को कुरा गरिरहेछ। यो कहिलेको? 78को कुरा गरिरहेछ। अहिले 81 छ भने 3 वर्ष घटाउनु छ 81बाट, 80, 79, 78, 2078को कुरा गरेको छ। यानि कि 2078मा हाम्रो 25 लाख एउटा गाउँको जनसङ्ख्या थियो। अब 2007, 2000, अब 70 होइन, 80, 2080मा के भयो त? 74,000 बसाइ सरे र 1000 मरे भन्नाले 75,000 जनसङ्ख्या, 75,000 जनसङ्ख्या कम भएको छ। कहिले? 2080मा। रेट त त्यही हो, रेट हाम्रो रेट त घटिरहेछ, त्यो त घट्ने, सरी, बढिरहेछ भने बढ्ने क्रम त छँदैछ त्योमा। तर 2080 सालमा गएर के भएछ? 75,000 पपुलेसन कम भएको छ। त्यो अब 2080मा गएर हामीलाई त्यो 75,000 पहिला घटाउनु पर्यो, अनि मात्रै हाम्रो क्यालकुलेसन सही हुन्छ। त्यसैले हामीले के गर्छौँ? पहिला 78को अहिले दिएको छ, 78देखि हामी 80सम्मको पहिला निकाल्छौँ। कहिलेसम्मको निकाल्छौँ? 2080सम्मको जनसङ्ख्या निकाल्छौँ। 2080, जहाँ 2080 भनेर लेख्न त पाइँदैन, किनभने त्यहाँ साल भनेको छैन। भन्नाले एक वर्ष अघिको जनसङ्ख्या, पपुलेसन पी लेखिदिउँ ल। एक वर्ष अघिको जनसङ्ख्या पिटी। अब एक वर्ष अघिको पपुलेसन भन्नाले के भयो त? अब एक वर्ष अघिको निकाल्दै थियो, हालको निकाल्दाखेरि टाइम टी भन्नाले 3 इयर भयो। तर हामी अब मैले जस्तै यहाँ 2 वर्ष अघिको निकाल्दाखेरि टाइम 1 इयर भएको थियो। अब हाम्रो कहाँ गयो टाइम? एक वर्ष अघिको निकाल्दैछौँ भने अब जस्तै 78को जनसङ्ख्या दिएको थियो, 79, 80को हामी निकाल्दैछौँ भन्नाले के भयो त? 2 वर्ष, यानि कि टाइम अब कति भयो त? यदि एक वर्ष अघिसम्मैको निकालिरहेको छौँ भने टाइम अब 2 इयर नभएर, सरी, 3 इयर नभएर 2 इयर भयो। के हुन्छ फर्मुला? त्यही P naught into 1 plus R by 100को power T. Value put गर्नुहोस्, 25 लाख टाइम 2 इयर। यसलाई क्यालकुलेसन गर्नु त, 1.05को स्क्वायर इन्टु 25 लाख गर्दाखेरि हाम्रो यो 27 लाख आयो, 27,56,250, 250 आयो। यानि कि 27,56,250 हाम्रो के भयो? एक वर्ष अघिको पपुलेसन, यानि कि हालको पपुलेसन अहिले आएको छैन। अहिले हाम्रो जस्तै हामीले बी नम्बरमा कहिलेको निकालेको थियो? बी नम्बरमा 2 वर्ष अघिको जनसङ्ख्या निकालेको थियो। हामीले अहिले के गरेका छौँ? एक वर्ष पहिलाको भन्नाले अघिको जनसङ्ख्या यहाँ निकालेको छौँ, जुन हामीलाई रिक्वायर्ड छैन। हाम्रो एन्सर यो होइन।
हामीलाई त ती हालको निकाल्नु पर्यो, हालको निकाल्नु पर्यो। त्यसैले र डाइरेक्टै हामीले 3 इयर राखेर क्यालकुलेसन गरिदिएको भए पनि रङ हुन्थ्यो। आउन त हालको आउँथ्यो, तर यहाँ भनेअनुसार 74,000 एक वर्ष अगाडि घटेको छ, 1,000 मरेको छ भनेर भनेको छ, त्यो कहाँ घटाउँथ्यो त्यसपछि त हाम्रो, त्यसैले रङ हुन्थ्यो एकैचोटि 3 इयर राखिदियो भने। अब यो 2 वर्ष सरी एक वर्ष अघिको पपुलेसन हामीले निकालिसकेपछि अब हामीले क्वेसन अनुसार यो 74,000 मरेको छ भन्नाले सरी बसाइ सरेको छ, यानि कि 74,000 बसाइ सरेको छ भने त्यो यो पपुलेसनबाट घट्ने भयो र 1,000 मरेको पनि छ, त्यो पनि यो पपुलेसनबाट घट्ने भयो। त्यो घटायो भने माइनस 75,000 गर्यो भने हाम्रो यो 26,81,250 जनसङ्ख्या रह्यो, यानि कि 250 जनसङ्ख्या रह्यो। यानि कि यति जनसङ्ख्या एक वर्ष अघि वास्तवमा त यति जनसङ्ख्या मात्रै रहेको छ। अब हालको जनसङ्ख्या फाइन्ड गर्न सक्छौँ। कसरी गर्छौँ भन्नुहोस् त? हालको तपाईँ इङ्ग्लिस मिडियम हुनुहुन्छ भने इङ्ग्लिसमा लेख्नु होला, नेपाली हुनुहुन्छ भने यहीँ लेख्दा हुन्छ। अब हालको जनसङ्ख्या फर्मुला के त फेरि P naught into 1 plus R by 100 पावरमा T. P not कसलाई मान्ने? अब पी not के भयो? 26 लाख, 26 लाख यहाँबाट लेखेँ मैले 26,81,250। र अब 1 छँदैछ। रेट हेर्नुहोस्, रेट हाम्रो यहाँ यो 5% दिएकै छ, त्यही 5%ले बढ्ने हो। र टाइम हामीले यो पी not कसलाई मानेको छौँ? एक वर्ष अघिको जनसङ्ख्यालाई। भनेपछि अब टाइम कति हुने भयो हालको लागि? अब एक वर्ष अघिदेखि हालसम्म भन्नाले टोटल अब एक वर्ष भयो यहाँ। अब क्यालकुलेसन गर्नुहोस्, यो गर्दाखेरि 1.05 इन्टु 26,81,250 गर्दाखेरि हाम्रो आयो 28,15,312.5 भन्नाले 13 नै लेख्न सकिन्छ यसलाई, किनभने मान्छे त आधा हुँदैन। यानि कि यति जनसङ्ख्या हुँदो रहेछ अहिलेको हालको जनसङ्ख्या। पहिला 25 लाख थियो, अहिले कति भयो? 28 लाख भयो। हामीले डाइरेक्टै 3 मानेर एकैचोटि गरिदिएको भए हाम्रो यो आन्सर आउँदैन र हाम्रो रङ हुन्छ। त्यसैले क्वेसन अनुसार सधैँ काम गर्नुपर्छ है। अब यो आइसकेपछि हाम्रो के काम छ? यो सी नम्बर अनुसार के गर्नु पर्यो? उक्त सहरको अब त्यो 3 वर्ष अघि र अहिलेको तुलना गर्नु पर्यो। कसरी तुलना गर्ने? पहिला 3 वर्ष अघिको र योको कति फरक छ त, अहिलेकोमा कति फरक छ? योबाट यो 25 लाख घटाउनु भयो भने 3 लाख समथिङ आउला, यानि कि त्यतिको फरक छ भनेर हामीले निष्कर्षमा लेखिदिनु पर्यो, घटाएर हाम्रो काम सकिन्छ है। त्यो काम तपाईँको। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसन के छ हाम्रो कि एउटा गाउँपालिकाको हालको जनसङ्ख्या दिएको छ कति? 10,000 र त्यहाँको वृद्धि दर जनसङ्ख्या हरेक वर्ष 2 वर्षले बढिरहेछ, यानि कि वृद्धि दर 2%ले बढिरहेछ भनेर भनेको छ। हाल हेर्ने बित्तिकै यो पी not हुन्छ भनेर मैले मान्न भनेको थिएन। हामीले क्वेसन अनुसार पढ्दै जान्छौँ, त्यसपछि हामी बुझ्छौँ। अब यो पढिसकेपछि अब ए नम्बरमा हेर्नुहोस् त के छ। यदि सुरुको जनसङ्ख्या पी छ र हाम्रो वार्षिक वृद्धि दर आर पर्सेन्ट छ, टाइम टी छ भनेपछि पिटी निकाल्न भनेको छ। पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। ए नम्बरको पिटी फाइन्ड गर्ने फर्मुला के छ? यदि सुरुको जनसङ्ख्या पी मात्रै छ र त्यसपछि रेट हाम्रो आर छ भने र टाइम टी छ भने चाहिँ यो फर्मुला भयो PT is equal to P into 1 plus R by 100 पावरमा T. अब बी नम्बरमा जानुहोस्। बी नम्बरमा के छ? 3 वर्षपछि उक्त गाउँपालिकाको जनसङ्ख्या कति पुग्ला? के सोधेको छ? 3 वर्षपछि, यानि कि पिटी निकाल्न भनेको छ। पी नोट भइहाल्यो अब त्यो 10,000 र रेट हाम्रो 2% दिएकै छ, टाइम हामीलाई 3 इयर भनेकै छ। मजाले निकाल्न सक्नुहुन्छ तपाईँले आफैले, अगाडि हामीले गरेको होला, यस्तो गर्न त गरेका छैनौँ, तर यो एकदम सिम्पल छ। ल निकालेरै देखाइदिए। PT is equal to के? P naught into 1 plus R by 100को power T. P not कति? 10,000, 10,000। 1 प्लस रेट हेर्नुहोस् कति छ। रेट हाम्रो कति छ? रेट हाम्रो 2% छ। टाइम हाम्रो 3 इयर छ। भन्नाले 0.02 प्लस 1 को पावरमा कति? 3 इन्टु 10,000 गऱ्यो भने आयो कति? 10,612.08। त्यो 08 नलेखौँ। यानि कि यति जनसङ्ख्या भयो 3 वर्षपछि। 3 वर्षपछि कति हुनेछ? अहिलेको 10,000 छ भने 3 वर्षपछि बढेर 10,612 हुन्छ। त्यस्तै सी नम्बरमा के भनेको छ? यही जनसङ्ख्या वृद्धिले उक्त गाउँपालिकाको जनसङ्ख्या कति वर्षमा 10,404 पुग्छ भनेर भनेको छ। यानि कि सी नम्बरको क्वेसन एकदम इन्ट्रेस्टिङ छ, यही सिकाउन मैले खोजिरहेको थिएँ। अब यो जनसङ्ख्या पनि हालको जनसङ्ख्या दिएको छ, यो 10,440 कति वर्षमा पुग्ला भनेर भनेको छ। यस्तो केसमा हामीले कुनलाई भी नट र भिटी कसलाई मान्छौँ भनेर त्यो पनि बुझ्न एकदम आवश्यक छ। यस्तो केसमा यदि जनसङ्ख्या बढिरहेको छ र दुईटा जनसङ्ख्या दिएको छ र टाइमै निकाल्न भनेको छ भने त्यो केसमा कुनलाई, सरी भी होइन पी, कुनलाई पी not मान्ने कुनलाई पिटी मान्ने, त्यो कसरी हेर्ने? अब जनसङ्ख्या बढिरहेछ भने त्यस्तो केसमा कमवालालाई पी not मान्ने, बढीवालालाई पिटी मान्ने है। यानि कि पी not कति भयो? 10,000। पिटी कति भयो? पिटी कति भयो? यहाँ दिएको छ 10,404। र अब यति भइसकेपछि 10,404 कहाँ गयो? यहाँ छ। अब टाइमै निकाल्न भनेको छ, टाइम निकाल्न भनेको छ, रेट त थाहा छ, उही रेट छ 2%, टाइम निकाल्नु छ, टाइम निकाल्नु छ। कसरी निकाल्ने त? अर्को फर्मुला हुन्छ त यसको? होइन, पहिलेकै फर्मुलाबाट आइहाल्छ। PT is equal to P naught into 1 plus R by 100को पावरमा टीमा भ्यालुहरू पुट गर्ने, एन्सर आफै आइहाल्छ। यहाँ हेर्नुहोस्, पिटी कति छ? 10,404। पी not कति छ? 10,000 छ। र 1 प्लस रेट पनि दिएको छ 2%, टाइमै थाहा छैन, माथिको टी नै थाहा छैन। अब कसरी गर्ने त? यहाँ हेर्नुहोस्, 10,000 योलाई योसँग मल्टिप्लाई छ, त्यसैले यो 10,000 साइड चेन्ज हुँदाखेरि के होला त? डिभाइडमा जान्छ, डिभाइडमा जान्छ। र यहाँ बाँकी रह्यो, यसलाई क्यालकुलेट गर्नु त भित्रको क्यालकुलेट गर्दाखेरि 1.02 को पावर टी हुन्छ। र यसलाई डिभाइड गर्नुभयो भनेपछि कति हुन्छ? 1 2 3 4, यानि कि 1.0404 हुन्छ। यति बराबर 1.02 को पावरमा टी। अब कसरी टी को भ्यालु निकाल्ने त? यहाँ समस्या मान्छेहरूको लागि त्यस्तो आउँछ। अब कसरी निकाल्ने टी को भ्यालु? अब कसरी निकाल्ने भने यहाँ इन्डेक्सको रुल लगाउनु पर्छ, जुन अहिले त मैले सिकाएको छैन, तर पछि म अर्को च्याप्टर इन्डेक्सको च्याप्टर छ तपाईँहरूकै सिलेबसमा, त्यहाँ जाँदा राम्रोसँग सिकाउँछु। तर अहिले निकाल्नको लागि म अहिले भनिदिएँ त्यो एउटा मात्रै प्रोपर्टी के हुन्छ इन्डेक्सको प्रोपर्टी। इन्डेक्स भनेको पावर, पावरको प्रोपर्टीमा के हुन्छ भने हामीले पावरलाई इक्वेटिङ गर्न सक्छौँ। पावर यहाँ टी छ, यहाँ यसको केही पावर छैन भने 1 होला। अहिले केही पावर छैन भने कसैको पावरमा, जस्तै यो पी नटको पावरमा केही छैन भने 1 हो भनेर आफैले बुझ्नुपर्छ। त्यसैले यहाँको पावर यहाँको पावरसँग इक्वेट गर्न सक्छौँ। कुन केसमा? सधैँ गर्न सक्छौँ? होइन। यो जति छ यसलाई बेस भन्छ, त्यो बेस यदि इक्वल छ, यहाँ 1.02 छ, यहाँ पनि यदि 1.02 छ भने यसको पावरलाई इक्वेट गर्न सक्छौँ। त्यसरी पावरलाई इक्वेट गर्यो भने टीको भ्यालु त आइहाल्छ। अब यहाँ त बेस अहिले इक्वल त छैन, यहाँ त यो दुईटा सेम त छैन, त्यसैले पहिला सेम बनाउनु पर्यो। कसरी सेम बनाउने त? यो हेर्नुहोस्, कसरी सेम बनाइन्छ भने यसको पनि तरिका छ। यो कति छ? 1.02। अब हामीले बनाउनु छ, यसलाई पनि 1.02 नै बनाउनु छ। कसरी बनाइन्छ त? अब त्यो क्यालकुलेटरमा तपाईँले भटाक्सी 1 पोइन्ट जति यहाँ छ त्यो लेखिहाल्नुहोस्।
तपाईले लेख्नुभयो 1.02, यसलाई पहिला के गर्नुहोस्, एकचोटि फेरि जे लेख्नुभयो नि क्यालकुलेटरमा यो 1.02 उसले नै मल्टिप्लाई गर्नुहोस् त। फेरि एकचोटि फेरि मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ क्यालकुलेटरमा एकचोटि थिचेर हेर्नु त। थिच्दाखेरि हाम्रो ठ्याक्कै 1.0404 आयो, 1.0404 आयो। यानि कि यसलाई दुईचोटि मल्टिप्लाई गर्दाखेरि 1.0404 आउँछ। यानि कि यो दुईचोटि भन्नाले के भयो त, 1.02 को स्क्वायर भयो। यो 1.02 दुईचोटि मल्टिप्लाई गर्नु भनेकै के भयो, 1.02 को स्क्वायर भयो। त्यसैले मैले यसलाई अब त्यो दुईचोटि गर्दाखेरि यहीँ आउँदो रहेछ भनेपछि मैले यसको स्क्वायर लेख्न पाएँ। कुनै कुनै केसमा एकचोटि यसलाई फेरि यहीले मल्टिप्लाई गर्दा तपाईँको ठ्याक्कै यो आउन सक्दैन। अब त्यो आएन भने फेरि एकचोटि अझै मल्टिप्लाई गर्ने, तिनचोटिमा आउँछ कि चारचोटिमा आउँछ कि, जतिचोटिमा आयो त्यति त्यहाँ पावरमा लेख्दै जाने। जस्तै दुईचोटि हामीले 1.02लाई मल्टिप्लाई गर्दा यति आयो, यदि तिनचोटिमा आउँथ्यो भने यहाँ क्युब लेख्थे, चारचोटिमा आउँथ्यो भने हामीले पावरमा 5 लेख्थे, चारचोटिमा 4 लेख्थे, पाँचचोटिमा 5 लेख्थे। जतिचोटि मल्टिप्लाई गर्दा यो आउँछ त्यतिचोटिसम्म गर्दै जाने है, त्यो ख्याल गर्नुहोस्। हामीले एक न एकचोटि मिल्छ नै, फिक्स हो। अब यहाँ 1.02 को पावरमा यहाँ टी छँदैछ पहिला। अब हेर्नुहोस् के गर्ने, बेस सेम हुने बित्तिकै पावरलाई इक्वेट गर्न पायो। पावरलाई इक्वेट भन्नाले बेसलाई छोडेर मात्रै पावरलाई 2 is equal to T भन्नाले T is equal to 2 year आयो। हाम्रो काम तमाम भयो, हाम्रो टाइम आइसक्यो, टाइम आइसक्यो। हेर्नुहोस् यही ठ्याक्कै रुल तपाईँले कम्पाउन्ड इन्ट्रेस्टमा पनि यदि टाइम निकाल्न भनेको छ भने लगाउनु होला, सेम रुल है, मैले त्यसमा सिकाएको थिएन। अब यो क्वेसन पनि हाम्रो कम्प्लिट भयो। हाम्रो टाइम 2 वर्षमा यति हुन्छ भनेर हामीले पत्ता लगाइसक्यो। अब अर्को क्वेसन हेर्नुहोस्। अब यो क्वेसनमा हेर्नुहोस् के भनेको छ भने चाहिँ एउटा विद्यालयको विक्रम सम्वत 2077 सालमा जनसङ्ख्या भन्नाले स्टुडेन्ट 10, सरी 1000 जनसङ्ख्या थियो भनेर भनेको छ र 100 जना विद्यार्थी एक समूहले 10 जना नयाँ स्टुडेन्ट भर्ना गर्न ल्याउनु पर्ने नियम विद्यार्थी सङ्ख्या बढाउँदै लग्यो। यानि कि विद्यार्थीको सङ्ख्या कलेजमा स्कुलमा बढाउनको लागि नियम के लगाइदिएको छ भने चाहिँ टोटल 100 जनाको एउटा ग्रुप बनाएको छ र 100 जना ग्रुपमा नयाँ 10वटा स्टुडेन्ट कहीँबाट ल्याउनै पर्ने नियम लगाइदिएको छ। भन्नाले यो यसरी 100 जना विद्यार्थीले 10 जना नयाँ ल्याउनु पर्ने भनेको के हो त? तपाईँले यो रेट दिएको छ क्या, घुमाएर रेट दिएको छ। तपाईँले त्यतिकै त्यो स्कुलको वृद्धि दर, विद्यार्थीको वृद्धि दर 10% नभनेर 100मा 10 जना नयाँ भनेर भनेको छ। त्यो भनेको पनि 10% नै भयो। 100मा 10 जना भनेको 10 के भयो, 10% भयो। यदि तपाईँले यो रेट भनेको त त्यही कुरा हो, रेट भनेको जस्तै 5% दिएको छ भने अब 100 जनसङ्ख्याबाट 5वटा नयाँ ल्याउनु भनेको रेट 5% हो। त्यस्तै यहाँ 100 विद्यार्थीबाट 10 जना नयाँ भन्नाले रेट 10% हो। अब त्यति कुरा मात्रै भनेको छ। क्वेसन पढ्नुहोस्। अब मैले यो क्वेसनहरू अब तपाईँलाई होमवर्क नै दिनेछु, एकदम सजिलो भइहाल्छ, मात्रै कुरा बुझाइदिन्छु मैले। यदि आएन भने कमेन्ट गरेर कमेन्ट गर्न सक्नुहुन्छ, सर यो आएन म फेरि बनाइदिन्छु। अब यहाँ हेर्नुहोस्, विद्यार्थी सङ्ख्या बढाउन वार्षिक कति प्रतिशतको वृद्धि हुनुपर्ने, विद्यार्थी सङ्ख्या बढाउन वार्षिक कति प्रतिशत वृद्धि हुनुपर्ने, हामीले पहिले लेखिसकेका थियौँ 10% वृद्धि हुनुपर्ने हुन्छ। अब विद्यार्थी सङ्ख्या बढाउन त्यही कुरा हो, त्यहाँ अनुसार रेट 10%ले बढायो भने मात्रै 100को 10 जना नयाँ थपिन्छ। अब यहाँ हेर्नुहोस् के भनेको छ, उक्त विद्यालयमा विक्रम सम्वत 79 2079 सालमा विद्यार्थी सङ्ख्या कति पुगेछन् पत्ता लगाउनुहोस् भन्नाले रेट त यहीँ 10% भइहाल्यो। अब साल हेर्नुहोस्, पहिला 77, यो पास्ट छ, पास्टको लागि के भनेको थिएँ पी not मान्नको लागि, यानि कि पी not हाम्रो 1000 भयो र पिटी 2079 2079 यो अब त्योभन्दा त कम पास्ट, यो पनि त पास्टै हो किनभने अहिले 81 भइसकेको छ, तर धेरै पास्ट यानि कि 77 वाला भयो, त्यो हामीले पी not मान्छौँ। त्योभन्दा अब कम 79 वाला, यसको तुलनामा 77को तुलनामा त यो फ्युचर छ, त्यसैले यसलाई पिटी। अब त्यो कति त्यही निकाल्नु छ। रेट छ, पी not छ, पिटी छ, टाइम। टाइम कसरी निकाल्छौँ? यहाँ कति वर्षको लागि, कति वर्षको निकाल्दैछौँ? 77देखि 79, 77देखि 79 80 भनेको 77देखि 78 1, 78देखि 79 2, यानि कि टाइम 2 इयर भयो। अब काम तपाईँको पिटी निकाल्ने, P naught into 1 plus R by 100को formula लगाएर। अब 2082 सालमा सो विद्यालयको जम्मा विद्यार्थी सङ्ख्या 1600 पुग्छ, गणना गरी पुष्टि गर्नुहोस्। अब यही सी नम्बरमा पनि त्यही कुरा छ। अब सी नम्बरमा हाम्रो 82सम्म निकाल्नु पर्यो भन्नाले 77देखि 82, 78, 79, 80, 81, 82, यानि कि 5 वर्ष टी 5 इयर राखेर तपाईँले पिटी निकाल्नु होला। पिटी 1600 पुग्छ भनेर क्वेसन सोधेको छ, पुग्छ कि पुग्दैन? पुग्छ भने यदि पिटी तपाईँको लास्टमा यस्तै सोल्भ गर्दै एकचोटि 2 वर्षको लागि निकाल्नुहोस्, बी नम्बरको लागि भयो, त्यसपछि 5 वर्षको लागि निकाल्नुहोस्, यदि 1600 आयो भने 1600 आउँछ नै, किनभने पुष्टि गर्नुहोस् भनेर भनेको छ। त्यसैले तपाईँले टीको ठाउँमा अब 5 वर्ष राखेर फेरि सी नम्बरको लागि गर्नुभयो भने 1600 आउँछ, तपाईँको सी नम्बरको पनि काम भइहाल्छ, एकदम सजिलो छ। अब अर्को हेर्नुहोस्, अर्को यो क्वेसनमा टी वर्षपछिको सूत्र, 2 वर्षपछि कुन स्थानको जनसङ्ख्या कतिले बढी हुन्छ। यहाँ दुईटा जनसङ्ख्या, दुईटा ठाउँको जनसङ्ख्या दिएको छ। हामीले सिकाए जस्तै त्यही फर्मुला लगाएर तपाईँले निकाल्नु होला। यो तपाईँले आफैले निकाल्न सक्नुहुन्छ, कुनै गाह्रो छैन है। यो तपाईँको होमवर्क, यो पनि होमवर्क भयो। र हामीले यो तपाईँको यो बी नम्बरको कति आन्सर आउँछ त त्यो कमेन्ट गर्ने काम है। तपाईँले यो अहिले गरेर कमेन्ट गरिदिइहाल्नु त, मैले तपाईँको कमेन्ट को वेट गरिरहेको हुन्छु कि कहिले गर्छ कमेन्ट, किनभने त्यतिकै नछोड्नुहोस्। तपाईँले यो बी नम्बरको क्वेसन सोल्भ गरेर मलाई यसको ठ्याक्कै नम्बर मात्रै कति नम्बर आयो त्यो मलाई भनिदिनु होला, कति विद्यार्थी सङ्ख्या आयो, म वेट गर्छु है। अब यो एचडब्लु भइहाल्यो। अब यो क्वेसन हेर्नुहोस्, यहाँ जग्गाको भनेको छ भन्नाले यहाँ पपुलेसनको ठाउँमा भी भ्यालुको कुरा आउँछ। अनि अर्को प्रोसेस पहिलाकै है, त्यो ख्याल गर्नु होला। र वृद्धि छ भन्नाले यो बिचमा सधैँ वृद्धि छ भने सधैँ यहाँ प्लस, डिप्रिसिएसनको कुरा आयो भने त्यहाँ माइनस, यहाँ हाम्रो प्लस नै आउँछ किनभने जग्गाको सधैँ मूल्य बढ्छ। एउटा जग्गाको मूल्य रु 50,000, 1 10 100 हजार 10 लाख 10 लाख 50 लाख छ, 50 लाख छ, यो 50 लाख एउटा घरको मूल्य 80,000, यो गर्नु पर्ला जस्तो छ, गर्नु पर्ला 80 लाख छ। अब जग्गाको मूल्य प्रति वर्ष 10%ले बढी भइरहेछ र घरको मूल्य प्रति वर्ष 20%ले कम भइरहेको छ। अब हामीलाई यहाँ क्वेसन सोधेको छ, हेर्नुहोस् यो क्वेसन यस्तो पनि कहिलेकाहीँ आउन सक्छ। जग्गामाथि घर हुन्छ, तपाईँले पहिले भनेको थिएँ घरको भ्यालु सधैँ घट्छ किनभने घर पुरानो हुन्छ, तर जग्गा पुरानो हुँदैन, जग्गा दिन प्रतिदिन त्यसको जग्गाको भ्यालु बढ्छ। अब त्यसैले यहाँ त्यही कुरा भनेको छ, 50 लाखको जग्गा छ त्यसको 10%ले बढिरहेछ, तर 80 लाखको घर छ त्यसको 20%ले के भइरहेछ, घटिरहेछ। अब यसमा दुईटै फर्मुलाहरू लगाएर निकाल्नु पर्यो। सुरुको मूल्य पी र चक्रीय ह्रास दर आर प्रति वर्ष भए टी वर्ष पछिको मूल्य पिटी निकाल्न भनेको छ। पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। यहाँ पी भनेको पपुलेसन होइन, प्राइज हो है। कहिलेकाहीँ भीले पनि डिनोट गर्न सक्छौँ, मिस्टेकले पीले भयो भने त्यो पनि मिलिहाल्यो किनभने पीले त प्राइज पनि हुन्छ। त्यसैले सुरुको मूल्य पी भयो भने र लास्ट मूल्य पिटी निकाल्नु छ, टाइम पछि केही वर्ष पछिको प्राइस निकाल्नु छ भने के हुन्छ, पी not into 1। यहाँ हेर्नुहोस् के भनेको छ, आर प्रति वर्ष भयो, सुरुको मूल्य पी, चक्रीय ह्रास भनेको छ, ह्रास भन्ने बित्तिकै के हुन्छ, माइनस हुन्छ।
1 माइनस are by 100को power T. ए नम्बरको कम्प्लिट भयो। अब बी नम्बरमा हेर्नुहोस् के छ, 2 वर्षपछि घरको मूल्य कति हुन्छ भनेर निकाल्न भनेको छ। 2 वर्षपछिको कुरा गरेको छ। बी नम्बरमा जानुहोस्, के को? घरको। घरको मूल्य कुन हो? यो 80 लाख घरको मूल्य हो। अब घरको मूल्य 80 लाख छ भने 2 वर्षपछि, यानि कि 2 वर्षपछि भन्ने बित्तिकै पिटी हो भनेर बुझिहाल्नु पर्यो। पिटी निकाल्न भनेको छ घरको price is equal to P naught। P naught कति हुन्छ? पी not भन्नुहोस् त। पी not हाम्रो यही 50, सरी, 80 लाख हुन्छ, किनभने हालको मूल्य यहाँ घरको दिएकै छ 80 लाख। अब 1 घरको मूल्य, यो 1 त फर्मुलेको भयो र घरको मूल्य घटिरहेछ भने चाहिँ माइनस, बढिरहेको भए प्लस हुन्थ्यो। रेट कति दिएको छ घरको लागि? 20%ले ह्रास हुन्छ भनेर भनेको छ, 20%। र टाइम कति? 2 वर्ष। 2 वर्ष पछिको हामी निकाल्दैछौँ, त्यसैले 2। क्यालकुलेसन गर्नुहोस्, जति आउँछ त्यो तपाईँले यहाँ लेख्नु होला। बी नम्बरको पनि काम खत्तम भयो। अब सी नम्बरमा जानुहोस्। सी नम्बरमा के भनेको छ त? सी नम्बरमा के भनेको छ त? 3 वर्षपछि उक्त जग्गा र घर बिक्रीबाट कति नाफा र नोक्सान हुन्छ तुलना गर्नुहोस्। यानि कि यो अहिलेको प्राइस त हामीले यो दुवैलाई जोडेर हेर्न सक्छौँ। अहिलेको प्राइस कति भयो? 50,000, सरी, 50 लाख जग्गाको, 80 लाख घरको, भन्नाले 1 करोड 30 लाख। 1 करोड 30 लाख अहिलेको प्राइस हो। अब 3 वर्षपछि निकाल्छौँ, 3 वर्ष पछिको हामी निकाल्छौँ प्राइस जग्गा र घर दुवैको, अनि त्यसपछि तुलना गर्न सक्छौँ, अनि हाम्रो काम खत्तम हुन्छ। कसरी निकाल्ने? छुट्टा छुट्टै निकाल्ने। पहिला 3 वर्षपछि घरको लागि निकालिहालौँ, पहिला घरको लागि निकालिहालौँ, नत्र पहिला सुरुमा जग्गाको लागि। 3 वर्षपछिको जग्गाको लागि, यो सी नम्बरको है, 3 वर्षपछि जग्गाको मूल्य कति होला त? कसरी निकाल्छौँ? त्यही PT is equal to P naught into 1 plus, जग्गाको प्राइस बढ्छ त्यसैले प्लस है, 100को पावरमा टी भ्यालु, जग्गाको अहिलेको मूल्य 50 लाख, रेट कति? 10%ले बढिरहेछ। क्वेसन राम्रोसँग पढ्नुहोस्, 10%ले जग्गाको मूल्य प्रति वर्ष बढिरहेछ। टाइम कति भयो? टाइम हाम्रो कति छ? कति छ? 3 वर्षको लागि निकाल्दैछु, 3 वर्ष पछिको हामी प्राइस निकाल्दैछौँ भने चाहिँ क्यालकुलेट गर्नुहोस्, हाम्रो ठ्याक्कै जग्गाको मूल्य आइहाल्छ। 1.1को क्युब इन्टु 50, 3 2 5, 3 2 5 1 6, 50 लाख गर्दा 66,55,000 यो भयो। अब यो के को लागि हो? जग्गा। अब घर, घरको 3 वर्ष पछिको मूल्य कति हुन्छ? घरको त घटिरहेछ, त्यसैले यहाँ माइनस। अब घरको सुरुको कति थियो? 80 लाख थियो। 1 माइनस are हाम्रो कति छ? त्यसको लागि रेट हेर्नुहोस्, घरको 20%ले ह्रास भइरहेछ, त्यसैले 20 टाइम 3 इयर नै भयो, यानि कि 1 माइनस 0.2 भन्नाले 0.8को क्युब इन्टु 80 लाख, 3 3 6, यानि कि यो हेर्नु जम्मा 40,96,000 भइसक्यो। यानि कि घरको प्राइस घटेर 3 वर्षपछि त यति भइसकेको छ। अब जम्मा अहिलेको सुरुको टोटल हाम्रो प्राइस कति थियो? 1 करोड 30 लाख। अहिले अब कति भयो? 66,55,000 प्लस 40,96,000, दुवैलाई जोड्नु भयो भने जम्मा कति हुन्छ त? 1 करोड 7,51,000 जम्मा यति भयो। यानि कि पहिला 1 करोड 30 लाखको थियो, अब जम्मा 1 करोड 7,51,000को घर र जमिन गरी त्यति प्राइस मात्रै हुने भयो। यानि कि अब नाफा भयो कि नोक्सान भयो? नोक्सान भयो। त्यो अब कति नोक्सान भयो त्यो पनि अब योबाट यो घटाउनुहोस्, आइहाल्छ नोक्सान। यति नोक्सान भयो, त्यो पनि लेखिदिनु होला। यति गरेपछि यो सी नम्बरको पनि हाम्रो कम्प्लिट हुन्छ है। यस्तै क्वेसन सोध्ने हो, क्वेसन अनुसार तपाईँले काम गर्नु पर्यो। यो तपाईँको लागि एचडब्लु, यो तपाईँले गर्नु होला, एकदम सजिलो छ, इम्पोर्टेन्ट छ, यो गर्नु होला। यो गरिसकेपछि यो च्याप्टर यहीँ समाप्त हुन्छ। हामीले अर्को च्याप्टर लिएर अब छिट्टै नै आउने नै छौँ। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला। एसईईको लागि बेस्ट अफ लक है।